गएको हप्ता हामी 5 दिनको फास्टिङ थियौँ कन्टिन्यू। आमेन, हालेलुया।
Amen. Hallelujah.
रे घेरे भइसके भरे भरे बिहान बेलुका बिहान बेलुका बिहान बेलुका 5 दिनसम्म हामीले केही पनि खाएनौँ, जस्ट हामीले पानी मात्रै पिएर 5 दिनको उपवास बसेका थियौँ। तपाईँलाई मैले फास्टिङको विषयमा पहिल्यै सिकाइसकेको छु, बलिदान दिने कुरा। र बिहिबार यहाँ दिदीबहिनी सङ्गति भयो, मैले मेरो श्रीमतीलाई पनि सोध्दै थिएँ, मलाई अरूले पनि बताउँदै हुनुहुन्थ्यो। मेरो श्रीमतीले आराधनाको बारेमा बताउनु भयो
Yes.
र एकदमै शक्तिशाली थियो, आशिषमय थियो भनेको सुन्दै थिएँ। र अब्राहमको उदाहरण मैले उसलाई सोधेँ, के के बतायो? अब त्यहाँ म फ्लोमा गएँ, सबै त म बताउन सक्दिनँ तपाईँलाई, एक दुईवटा बताउन मैले भनेँ। उसले भन्यो मैले अब्राहमको पनि उदाहरण दिएको थिएँ।
Yes.
साँच्चै नै अब्राहमले आफ्नो एकलौते पुत्रलाई डाँडामा बलिदान चाहिँ चान्चुने बलिदान होइन,
Yes.
आफ्नो एउटै मात्रै पुत्र, त्यो पनि 100 वर्षको उमेरमा पाएको आफ्नो छोरालाई परमेश्वरको निम्ति बलिदान दिनु चान्चुने बलिदान होइन।
Yes.
रोमी 12 अध्यायमा लेखेको छ, परमेश्वरलाई जिउँदो बलिदान दिइहाल। हालेलुया, हालेलुया।
Hallelujah.
तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस् त, परमेश्वरलाई जिउँदो बलिदान दिइहाल।
Hallelujah.
सबले सबले हल्लाउँदै भन्ने, हल्लाउँदै हल्लाउँदै जोडले जोडले दुवैजनाले हल्लाउँदै परमेश्वरलाई जिउँदो बलिदान दिइहाल, परमेश्वरलाई जिउँदो बलिदान दिइहाल, परमेश्वरलाई जिउँदो बलिदान दिइहाल।
परमेश्वरलाई जिउँदो परमेश्वरलाई जिउँदो बलि दिइहाल्नुहोस्। परमेश्वरलाई जिउँदो बलि दिइहाल्नुहोस्।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
र एउटा फास्टिङ पनि एउटा बलिदान दिने। आमेन।
Yes.
पुरानो समयमा चाहिँ परमेश्वरले के भन्नुभयो? निरन्तर वेदीमा आगो बलिरहोस्। हालेलुया। अनि जब उनीहरूले पाप गर्थ्यो, पशु मारेर त्यसको बोसो त्यहाँ जलाउँथ्यो। हालेलुया।
Hallelujah.
त्यो चाहिँ पुरानो करारमा। हालेलुया।
Hallelujah.
आज हामी परमेश्वरको जिउँदो वेदीमा हामी जिउँदो बलिदान दिन्छौँ, हाम्रो बोसो जल्नुपर्छ।
Yes.
हालेलुया।
Yes. Hallelujah.
अनि जब हामी उपवास बस्छौँ तब हाम्रो शरीरको बोसो जल्छ।
Yes.
आज यो कुरा संसारको मान्छेले थाहा पाएर, येशू ख्रीष्टलाई विश्वास नगरेको मान्छेहरूले थाहा पाएर उनीहरू व्रत बस्छ, फास्टिङ बस्छ, तर उनीहरूलाई शरीरमा मात्रै फाइदा छ। थाहा छ फास्टिङ बस्दा के हुन्छ? जब तपाईँ लामो फास्टिङ बस्नुहुन्छ, अहिले मेडिकल साइन्सले पत्ता लगाउँदैछ अल्जाइमर रोग जस्तो, क्यान्सर रोग जस्तो हाम्रो शरीरले खानेकुरा नपाएपछि त्यसको ब्याक्टेरिया खाइदिन्छ अरे, ऊ स्वस्थ हुन्छ। हालेलुया। आज संसारको मान्छेले थाहा पाएर उनीहरू व्रत बस्दैछ, फास्टिङ, उनीहरूलाई शरीरमा मात्रै फाइदा छ।
Yes.
तर आज हामी परमेश्वरको छोराछोरीहरू हामी कति झन् धेरै स्वस्थ हुनुपर्छ।
Yes.
हामीलाई शरीरमा त फाइदा छ नै, आत्मामा झन् धेरै फाइदा छ।
Yes.
हालेलुया।
Hallelujah. Yes.
तपाईँले दाँत नमाज्नुहोस् त, तपाईँको छेउको साथी बस्नै सक्दैन तपाईँको छेउमा। ल एक हप्ता नमाज्नुहोस्, के हुँदो रहेछ? तपाईँको हाँस्दा किन सेतो दाँत देख्छ थाहा छ? तपाईँले स्वर्ग देखाउनु भएको हो।
Yes.
तर एक हप्ता दाँत नमाज्नुहोस् त, तपाईँको मुखबाट नर्क निस्किन्छ,
Yes.
छेउमा आउँदैन। तपाईँको पेटलाई कहिले माझ्नु भएको छ? कहिले रबर लाएर यत्तिकै यसो यसो गर्नु भएको छ?
छैन।
फास्टिङ बस्दा तपाईँको पेट क्लिन्जिङ हुन्छ, सफा हुन्छ।
Yes.
हालेलुया, हालेलुया।
Yes. Hallelujah. Hallelujah.
आज यो कुरा संसारको मान्छेले थाहा पाएर उनीहरू व्रत बस्छ, तर उनीहरूलाई शरीरको मात्रै फाइदा छ। तर तपाईँ हामीलाई त शरीरमा पनि आत्मामा पनि फाइदा छ। आमेन।
Yes. Hallelujah.
त्यसैले उहाँले भन्नुभयो, तिमीहरूले जिउँदो बलिदान देऊ। हालेलुया।
Yes.
मैले तपाईँलाई भन्दै गरेको छु, अब सायद यही महिना नभए पनि अर्को महिनादेखि हामी 5 दिनको सट्टा 7 दिन बस्नेछौँ।
Hallelujah.
हालेलुया।
Yes. Hallelujah.
जतिजना 7 दिनको बस्ने तयारी गर्नुहुन्छ, अहिलेदेखि तपाईँहरूले तयारी गर्नुहोस्।
Yes.
मैले तयारी गरिसकेको छु है।
Amen. Amen.
मैले अब चाहिँ हप्तै पछि म शुक्रबार शनिबार मेरो श्रीमती म फास्टिङ बस्छु भन्दा अलिकति ऊ हाँस्यो, खित्का छोडेर हाँस्यो। किनभने मलाई कसैले यो काठमाडौँभरि कहीँ पनि किन्नै नपाउने है, नेपालभरि किन्नै नपाउने मासु ल्याइदिएर आएको थियो कसैले। अनि उसले मलाई भुटेर मजाले राखिराखिदिएको थियो। अनि मैले भने फास्टिङ बस्छु। अनि मेरो श्रीमतीले भन्यो यस्तो चिज पकाएर राखेको छ, मलाई मतलब छैन। आज म तपाईँहरूलाई भन्छु, तपाईँले खानेकुरालाई राज्य गर्न सक्नुहुन्न भने आज के म पृथ्वीलाई राज्य गर्छु भनेर हुन्छ? आज तपाईँले तपाईँको भोकलाई राज्य गर्नुहोस्। आमेन।
Yes, hallelujah. Amen, amen.
कतिजना सुगर लागेको हुन्छ, उनीहरूलाई मासु खानु हुँदैन भन्ने थाहा छ। मासु देखेपछि हेरेर मरिँदैन, छेरेरै मरिन्छ। अनि साँच्चै छेरेरै मर्छ, उसले जे भनेको थियो। हामी परमेश्वरको छोराछोरी हो। आमेन, हालेलुया।
Hallelujah.
रेगाबा सारा। जब हामी राज्य गर्छौँ, त्यो मासुको स्वादभन्दा अर्को स्वाद माथिबाट पाउँछौँ।
Yes, hallelujah.
हालेलुया, हालेलुया।
Hallelujah.
रेगाबा सारा बारा बारा। आज फास्टिङको बारेमा धेरैलाई गलत विचार छ। म पनि पहिला धेरै फास्टिङ बस्थेँ, जुन बेला मलाई रहस्य थिएन। तर अहिले म सम्झिने कोसिस गर्छु किन फास्टिङ बसेँ भनेर। यसो सोच्दा केही पनि थाहा छैन, केही थाहा छैन किन फास्टिङ बसे मलाई नै थाहा छैन। कतिजनाले बिरामी निको होस् भनेर फास्टिङ बस्छ, कतिजना विदेशमा भिसा लागोस् भनेर फास्टिङ बस्छ। परमेश्वरलाई रिझाउनको लागि, परमेश्वरलाई मनाउनको लागि हामी फास्टिङ बस्दै बस्दैन।
Yes.
3 दिन फास्टिङ केही नखाइ प्रभु, म 3 दिनदेखि फास्टिङ बसिरहेको छु, मेरो अझ भिसा आइपुगेन, म अब 4 दिनमा जान्छु। 4 दिन, 4 दिनदेखि म फास्टिङमा बसिरहेको छु, ज्वरो अलिकति पनि कम भएन। 5 दिन, प्रभु म 8 दिन भइसक्यो, किन तपाईँ मान्नुहुन्न? परमेश्वर त्यति बेला भन्नुहुन्छ, म त 2000 वर्ष अगाडि नै मानिसकेको छु तेरो लागि।
Yes, yes.
तँ जन्मनु अघि नै तेरो निम्ति मैले तेरो अधर्मलाई मैले बोकेँ, तँ जन्मिनु अघि नै मैले तेरो निम्ति कोर्रा खाएँ, तँ जन्मिनु अघि नै मैले खाएको कोर्राले तँलाई निको पारिसकेको छु।
Amen, amen. Yes, yes, hallelujah.
हालेलुया। म त तँ जन्मिनुभन्दा अगाडि नै मानिसकेको छु, तर तैँले तेरो हृदयलाई मना।
Yes. Yes, hallelujah.
जब हामी Fasting बस्छौँ, हामी परमेश्वरलाई मनाउने होइन, हामी आफैलाई मनाउँछौँ।
Yes.
हालेलुया।
Hallelujah.
हामी अघि पनि गीत गाउँदै थियो, राज्य आएको छ, हामी राज्य गर्नेछौँ।
Yes, yes.
हामी राज्य चाहिँ यो शरीरले गर्ने होइन। प्रभु येशू ख्रीष्टले पनि म यहुदीहरूको राजा भन्नुभयो, तर सरकारले नबुझेर मार्न खोजे, ल अर्को राजा आउनु खोजेछ भनेर यति धेरै बच्चाहरू मारे। आज हामी शरीरमा राजा होइन, हामी आत्माबाट राज्य गर्छौँ। आमेन।
Yes, yes, hallelujah.
यो पृथ्वीलाई हामी आत्माबाट राज्य गर्छौँ।
Yes.
यो काठमाडौँलाई हामी आत्माबाट राज्य गर्छौँ।
Amen, amen.
यो नेपाललाई हामी आत्माबाट राज्य गर्छौँ।
Yes.
रेगे बाराबा सारा बाराबा। म त्यो पहिला पहिला जुन बेला मैले विवाह गरेको थिइनँ, अत्यधिक फास्टिङ बस्थेँ। अनि त्यति बेलाको मेरो फोटो छ है एउटा मधुरो, तर तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई स्वर्गदूत हेर्नै पर्दैन, त्यति पातलो छु म त्यो फोटोमा, छाला र हड्डीमाथि फास्टिङ धेरै बसेर। अनि म केही वर्षपछि गाउँमा फर्केँ। पहिला येशू ख्रीष्टलाई विश्वास गर्नु अघि जोसँग हामी संसारको अब जे पायो त्यो गर्दै हिँड्थ्यौँ, त्यो साथीले मलाई देखेपछि सुरुमै उसले मलाई के भन्यो, काठमाडौँमा बसेर के के गरेको जस्तो छ। अनि मलाई चाहिँ रोग लागिरहेको पो सम्झेको रहेछ उसले, नराम्रो काम गरेको। होइन त संसारको विचार। तर हेर्नुहोस् त, त्यति बेलादेखि नै मैले राज्य गरिसकेको थिएँ। हालेलुया।
Yes, hallelujah.
आज फास्टिङ नबस्नेहरू तेर्सो बढेर माथि बढ्दैन, तेर्सो मात्रै बढ्छ, यता बढ्छ। यसले राज्य गर्दैन। हेर्दाको डाल ढेँडोको काल मात्रै हो।
Yes, yes.
यता बढ्छ, यता बढ्छ, यता बढ्छ, यता बढ्छ,
Yes, amen.
तर आत्मामा बढ्नुहोस्, यता बढ्नुहोस्, यता बढ्नुहोस्, यता बढ्नुहोस्, यता बढ्नुहोस्, यता बढ्नुहोस्, आत्मामा बढ्नुहोस्।
Yes. Yes, yes, hallelujah.
हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
त्यसैले जब हामी फास्टिङ बस्छौँ, शरीरतिर मन लगाउँदैनौँ। आमेन, हालेलुया।
Hallelujah.
आत्मातिर मन लाउँछौँ। हालेलुया।
Yes.
परमेश्वरलाई कन्भिन्स गर्न हामी फास्टिङ बस्दैनौँ, तर आत्मातिर हामी फोकस हुन्छौँ। हालेलुया।
Yes, hallelujah.
तपाईँ केतिर फोकस हुनुहुन्छ, बहुत इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा। जब इस्राएलीहरू उजाड स्थानमा हिँड्दै थिए, प्रतिज्ञाको देशमा जाँदै थिए, अचानक त्यहाँ विषालु साँपहरू निस्के। रेगा बा सारा बाराला, यता ध्यान दिनु सबले, यता यता गफ नगर्नु। रेगा राबा, इस्राएलीहरूलाई साँपले ठुङ्गे। म सबैलाई हेर्दैछु, सबैलाई। हालेलुया। ध्यान दिएर सुन्नुहोस्। हालेलुया।
Yes, hallelujah.
रेगा राबा, तपाईँहरू सबैको हृदयको आँखा खुलेको चाहन्छु।
Yes.
हालेलुया। किनकि तपाईँले वचनलाई आदर गर्नुभयो भने पितालाई आदर गर्नुभयो।
Yes.
आमेन, हालेलुया।
Hallelujah.
सुरुमै मैले तपाईँहरूलाई अलिअलि सिर्कुना लगाइसकेको छु।
Amen, amen.
म बाउ हो तपाईँहरूको। आमेन, हालेलुया।
Amen. Hallelujah.
अनि इस्राएलीहरू जब जाँदै थिए, साँपले ठुङ्गे, यति विशाल साँप पुर्लुक पुर्लुक ढले। त्यसपछि परमेश्वरले के भन्नुभयो? तिनीहरूलाई क्रुसलाई हेर्नु लगा, काठमा साँप झुन्डा, त्यो क्रुस हो, त्यसलाई हेरोस्।
Yes.
येशू ख्रीष्ट हाम्रो निम्ति श्राप बनेर काठमा त त्यति बेला झुन्डिसक्नु भएको थियो। हालेलुया।
Yes, hallelujah.
अब हेर्नुहोस् त, कतिजनाको खुट्टा सुन्निसकेको थियो होला। तपाईँलाई अहिले तपाईँको पाँचुलामा माकुरा कुद्यो भने मैले जति उफ्रिनुहोस् भन्दा पनि उफ्रिनुहुन्न, माकुरा चाहिँ तपाईँको पाँचुलामा कुद्यो र चाहिँ माकुरा चाहिँ देख्नु गरेर सिलिङ छेडी पठाउनुहुन्छ तपाईँले। तपाईँ विचार गर्नुहोस्, माकुरा साँप त झन् आम्मा, साँप त झन् आएर यसो गरेर ट्याक गरेर आइया रगत पनि त्यसको अघि नै विष निकालेको रहेछ भने पनि तपाईँ अघि मरिसकेको हुन्छ, मनमा मरेको के। अनि पछि अब भरे पो बिउजिन्छ। अनि अरूले चाहिँ हाँसिदिएर होइन त्यसको अघि नै विष निकालिसकेको थियो हौ। वनको बाघले नखाए मनको बाघले अघि खाइसकेको हुन्छ।
Yes.
अनि आज कहाँबाट उखान जुड्दैछ मलाई थाहा छैन।
Hallelujah.
मेरो श्रीमतीले उखान भन्ने गर्छ, सरे जस्तो छ। मेरो अभिषेक पनि सरेर अस्ति वचन पावरफुल भएछ,
Yes. Amen. Amen.
उसको उखान पनि आएछ मनमा।
Yes, yes, yes.
हालेलुया।
Hallelujah. Hallelujah.
हामी एक।
Yes. Amen, amen.
हालेलुया।
Hallelujah.
हालेलुया।
Hallelujah.
आज साँच्चै नै नयाँ बहिनी तपाईँ जो बिरामी हुनुहुन्छ, ध्यान दिएर तपाईँले वचन सुन्नुहोस्।
Yes.
आजको वचन तपाईँको हृदयमा जब गाडिनेछ, तपाईँ त्यहाँबाट चाँडै कुदेर आउनुहुनेछ।
Yes. Hallelujah.
हिँडेर होइन, तपाईँ कुदेर आउनुहुनेछ।
Yes.
100%, 200%।
Yes.
हालेलुया। हामीले विश्वास गरेको येशू प्रभु चाहिँ हावामा विश्वास गरेको प्रभु हुनुहुन्न।
Yes, yes. Amen, amen. Yes.
हालेलुया।
Hallelujah.
हाम्रो बिचमा एकजना सानो 10 वर्षको छोरी किडनी फेल भएको, अस्ति अपरेसन गर्नुपर्ने, तर ऊ निको भइसकेको छ।
Yes, hallelujah.
हालेलुया।
परमेश्वरले यो मण्डलीमा मुटु फेल भएकाहरू, किडनी फेल भएकालाई निको पार्नलाई राख्नु भएको छ।
Yes, yes, yes.
हालेलुया।
Amen, amen.
मुटुमा चोट परेकाहरूलाई निको पार्नलाई, Fail भएकाहरूलाई नयाँ मुटु दिनलाई, किनकि यो परमेश्वरको घर हो।
Yes.
हालेलुया। यो मैले भन्दै छुइनँ, कतिजना भइसक्यो दर्शन देख्ने, एकजना, दुईजना, तिनजना, चारजना।
Yes.
परमेश्वरले सबैबाट प्रमाण गर्दै हुनुहुन्छ।
Yes.
अब तपाईँ हाम्रो आँखाको अगाडि हामी देख्नेछौँ र सुरुदेखि नै हामी देख्दै आएका पनि छौँ।
Hallelujah. Yes. Yes.
हालेलुया।
Hallelujah. Hallelujah.
अझै यो त केही पनि होइन। हालेलुया।
Hallelujah.
अझै उहाँको महान कामलाई देख्न गइरहेका छौँ हामी, अझै धेरै उहाँको महान कामलाई देख्न गइरहेका छौँ।
Yes, yes, yes.
हालेलुया।
Yes. Hallelujah.
त्यसैले परमेश्वरले भन्नुभयो, साँपतिर नहेर, त्यो विषालु मृत्युतिर नहेर, मलाई हेर, म जीवन हुँ।
Yes.
हालेलुया।
Hallelujah.
त्यसकारण जब हामी फास्टिङ बस्छौँ, अब यो शरीरलाई हेर्ने होइन, हामी आत्मालाई हेर्न थाल्छौँ।
Yes.
हालेलुया। किनकि शरीरतिर मन लगाउनु चाहिँ परमेश्वर विरुद्धको शत्रु हो भनेर लेखेको छ रोमी 8:7 पद।
Yes. Yes.
किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वर।
त्यहाँ नेपाली ट्रान्सलेसन त्यति मात्रै भए पुग्छ। नेपाली ट्रान्सलेसन पापमय स्वभाव भनेको छ है, तर तपाईँको इङ्ग्लिसमा चाहिँ because the mind set on the flesh is hostile toward God, for it is does not subject itself to the law of God, for it is not even able to do so. है, त्यसकारण यहाँ चाहिँ फ्लेस भनेको छ, the mind set on the flesh hostile toward God भनेको छ। यो चाहिँ शरीरतिर राखेको मन चाहिँ परमेश्वर विरुद्धमा हो। त्यसकारण हामी फास्टिङ बस्नु चाहिँ शरीरलाई वास्ता नगरेर आत्मातिरलाई वास्ता गर्नु।
Yes.
हालेलुया।
Hallelujah.
जब हामी शरीरलाई मात्रै वास्ता गर्छौँ, शरीरतिरै मन लागिगयो भने यो चाहिँ परमेश्वर विरुद्धको शत्रुतिर हामीले मन लगायौँ। अनि रोमी 8:12 पदमा
यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ।
मैले इङ्ग्लिस ट्रान्सलेसनमा चाहिँ यसरी छ, मैले न्यू अमेरिकन स्ट्यान्डर्ड बाइबल जो जो इङ्ग्लिस पढ्नुहुन्छ, अनि त्यहाँनिर चाहिँ लेखेको छ, so then brothers and sisters, we are under objection not to the flesh to live according to the flesh. है, त्यहाँ चाहिँ फ्लेस नै भनेको छ है। त्यसो भए दाजुभाइ दिदीबहिनी के गर्नु, हामी शरीरमा छौँ भनेर शरीरमै जिउनुपर्छ भन्ने केही दायित्व छैन है। इङ्ग्लिसमा चाहिँ त्यस्तो छ है, इङ्ग्लिसको ट्रान्सलेसन अनुसार चाहिँ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, हामी शरीरमा छौँ भन्दैमा शरीर अनुसार नै जिउनुपर्छ भन्ने कुनै दायित्व छैन भनेर इङ्ग्लिस ट्रान्सलेसनले चाहिँ भनेको छ। म पहिला जाने चर्चमा सबभन्दा शक्तिशाली राजा दाउद फसियो, लड्यो। सबभन्दा शक्तिशाली सिम्सन लड्यो, सबभन्दा बुद्धिमानी सोलोमन लड्यो। हामी त के हो र? ओ my God, यसो सोचे, सबभन्दा शक्तिशाली सिम्सन लड्यो, व्यभिचारमा फस्यो। सबभन्दा शक्तिशाली दाउद राजा ऊ पनि व्यभिचारमा फस्यो। सुलेमान राजा पनि व्यभिचारमा फस्यो। ए त्यस्तै रहेछ शरीर। अनि कसै कसैले चाहिँ पत्रुस त लड्यो, 3.5 वर्ष सँगसँगै हिँडेको पत्रुस त लड्यो। तर म आज तपाईँहरूलाई भन्न चाहन्छु, पवित्र आत्माको बप्तिस्मा पछि, पेन्टिकोसको दिनपछि को लड्यो? हालेलुया।
Hallelujah.
पेन्टिकोसको दिनपछि कोही पनि लडेन। हालेलुया।
Yes. Hallelujah.
जसले शरीरतिर ध्यान दिन्छ उनीहरूले लड्दैन। तर त्यसकारण शरीरतिर मन लाउनु चाहिँ परमेश्वरसँगको शत्रुता हो। अनि शरीरलाई के भन्छ, मैले तपाईँलाई बारम्बार भन्दै आएको छु, 5 सेन्स, नेपालीमा ज्ञानेन्द्रिय भन्दो रहेछ होइन, 5 ज्ञानेन्द्रिय। सबले भन्नुहोस् त, 5 ज्ञानेन्द्रिय। तपाईँले यस्तो गरेर साथीलाई यस्तो छुनुहोस् त। यो पाँच ज्ञानेन्द्रिय यसो यसो, यो पाँच अलि अलि हल्लाउनुहोस् पनि त साथीलाई अलि।
यो पाँच ज्ञानेन्द्रिय, यो पाँच ज्ञानेन्द्रिय,
यो पाँच ज्ञानेन्द्रिय,
यो पाँच ज्ञानेन्द्र,
यो पाँच ज्ञानेन्द्रियको निर्देशन अनुसार
यो पाँच ज्ञानेन्द्रको निर्देशन अनुसार
चल्नै हुँदैन है साथी।
चल्नै हुँदैन साथी हो।
फेरि भनेपछि यो पाँच ज्ञानेन्द्रियको निर्देशन अनुसार
यो पाँच ज्ञानेन्द्रको निर्देशन अनुसार
चल्यो भने
चल्यो भने
मृत्युमा पुग्छ,
मृत्युमा पुग्छ,
तर पवित्र आत्माको निर्देशन अनुसार
तर पवित्र आत्माको निर्देशन अनुसार चल्यो भने जीवनमा पुग्छ।
चल्यो भने जीवनमा पुग्छ। हालेलुया।
हालेलुया, हालेलुया,
हुनु त परमेश्वरले यो पाँच ज्ञानेन्द्रिय परमेश्वरले नै सृष्टि गर्नुभएको। हालेलुया।
हालेलुया।
यो पाँच ज्ञानेन्द्रिय आँखाले देख्छ, नाकले सुत्छ, नाकले सुन्छ, जिब्रोले स्वाद थाहा पाउँछ, छालाले छाम्छ, कानले सुन्छ।
सुन्छ।
यो पाँच ज्ञानेन्द्रियको कारणले आज मानिसहरू ड्रगमा फसेको छ।
Yes.
यही पाँच ज्ञानेन्द्रियको कारण आज मानिसहरू व्यभिचारमा फसेको छ।
Yes, yes.
यही पाँच ज्ञानेन्द्रियको कारण आज अहिले हेर्नुहोस् त, संसार अन्धकार, घोर अन्धकार, डिभोर्स त सायद अब नेपालमै 40% पुगिसक्यो होला। रिसर्च चाहिँ गर्ने हो भने 40% पुगिसक्यो होला। यो पाँच ज्ञानेन्द्रियले गर्दा उनीहरूले शरीरको मजा, रेगाबा साराबा काराबा, ड्रग, व्यभिचार, परमेश्वरले नै सृष्टि गर्नुभएको सबै थोक, तर त्यसलाई चरम बिन्दुमा पुर्यायो।
Yes.
व्यभिचारमा फसेकाहरूलाई 2 वर्ष रिहेबिलिटी सेन्टरमा राख्यो, निस्केकै दिन उसले व्यभिचार गर्छ। यति खतरा बन्धन हुन्छ। ड्रगमा फसेकाहरूलाई 2 वर्ष रिहेबिलिटी सेन्टरमा राख्यो, निकालेकै दिन ऊ खाना पुग्छ। उसको त्यो इच्छालाई, त्यो पाँच ज्ञानेन्द्रको इच्छालाई शैतानले लियो र त्यसलाई चरम बिन्दुमा पुर्यायो।
Yes, yes, yes.
त्यसकारण म तपाईँहरूलाई भन्दछु, यो भोकलाई पनि चरम बिन्दुमा पुग्न नदिनुहोस्, कन्ट्रोल गर्नुहोस्।
Oh.
ओइ
Yes, yes.
राज्य गरौँ, आमेन।
Amen.
आत्माबाट राज्य गरौँ, आमेन।
Yes, yes.
तर कतिले भन्नुहुन्छ, औ म त दिनभरि कुद्नुपर्छ। तपाईँ एक दिन बसेर हेर्नुहोस्, सधैँभन्दा धेरै कुद्नुहुनेछ। हालेलुया।
Yes, yes.
2 दिन बसेर हेर्नुहोस्, तपाईँ दिनभरि कुद्नुहोस्, भारी उठाउनुहोस्, अरू बेलाभन्दा धेरै उठाउनुहुनेछ।
Hallelujah.
हालेलुया।
Yes, hallelujah.
तर पानी चाहिँ पिउनुहोस् प्रशस्त, त्यति चाहिँ हो।
Amen, amen.
हालेलुया।
Hallelujah.
अरे के रे रियल हो, किनकि म फास्टिङ बसेर मैले पनि काम गरेको छु पहिला। रेगारा भाषा झन्, तर फास्टिङ बसेर तपाईँ सुत्नुभयो भने फेरि बहुत गाह्रो हुन्छ, नसुत्नुहोस्। हेर्नुहोस् त, शैतानले यो पाँच ज्ञानेन्द्रियलाई लिएर कतिलाई अल्कोहलमा, ड्रगमा, सेक्सुअलमा, पोर्नोग्राफीमा, यो खतरा, यो चाहिँ यसको यो चाहिँ सर्टकट बाटो, मृत्युको सर्टकट बाटो।
Yes.
यसमा दास हुनेहरू 100% मृत्युमै जान्छ। तपाईँको ड्रग, सेक्सुअल, पोर्नोग्राफी, यो त 100 एकदम सर्टकट बाटो, यसले त 100% मृत्युमै पुर्याउँछ।
Yes.
तर अर्को अलि ढिलो ढिलो नष्टको बाटो पनि छ। शैतानले त हरेक अप्सन राखिदिएको छ। अलिक ढिलो ढिलो बाटो चाहिँ यो भोक पनि हो। धेरै चाहिँ म कहीँ होस्, मै खाउँ, मेरै पेट भरौँ, भोक, लोभ, भोक, पैसा। तर म खुसी छु, हाम्रो चर्चमा चाहिँ पैसामा लोभ गरेको चाहिँ मैले एकजना व्यक्ति पनि देखाएको छुइनँ अहिलेसम्म चाहिँ।
Yes.
तर कोही कोही व्यक्ति यस्तो हुन्छ पैसाको लागि। कोही छोरी मान्छे त पैसाको यत्रो बुङ देख्यो भने बुढै मान्छेसँग पनि पो जान्छ अरे। पैसाको अति भोक, रेगा बासारा, त्यो पैसाको अति भोक। तर मैले कुनै कुनै चर्चको पास्टर, एल्डर, डिकन, विश्वासीसम्मै पास्टरै भएर होला, किनभने सबैसँग भेटेँ, सबै नै पैसाको भोक भेटेँ। मैले उनीहरूसँग केही जब तपाईँले मान्छेलाई चिन्नुहुन्छ भने पैसाको कारोबार गर्नुहोस्, ठ्याक्कै थाहा हुन्छ। मैले उनीहरूसँग पैसाको कारोबार थियो, अबुई म त छक्क परेँ नि, पैसा देख्नु गरेर निली पो हाल्दो रहेछ उनीहरूले त है, पैसा देख्नु साथ आमामामा म त छक्कै परेँ। अनि मैले उनीहरूसँग केही कारोबार गर्नु थियो, मैले उनीहरूको एकाउन्टमा पैसा नहालुन्जेल डेक सरेन, छक्क परेँ। ओ my God. जब कि मैले उनीहरूलाई त्यस्तो फ्रीमा पैसा त पहिला कति दिएको थिएँ, तर जब एउटा काम पर्यो अनि उनीहरूबाट मैले काम लिनु पर्यो, उनीहरूलाई मैले तिर्नु पर्यो, पहिला उनीहरूको एकाउन्टमा नहालिन्जेल डेक सरेन। हो त्यसो पो भनेर चिनेँ मैले। यहाँ हामी परमेश्वरको कामको लागि मुट्ठी खोल्नेहरू धेरै छन् है। कतिजनाको चाहिँ ब्याङ्कमा स्टक भएको हुन्छ, मुट्ठी खोल्नु भनेपछि चाहिँ त्यो पैसाको भोक हो है। यसबाट हामीले छुटकारा पाउनै पर्छ। जब हामी छुटकारा पाउँछौँ, म तपाईँलाई भन्दछु, तपाईँको भविष्य, तपाईँको जीवनमाथिको लर्ड प्रभु चाहिँ उहाँ हुनुहुन्छ।
Yes, hallelujah.
हालेलुया। जबसम्म तपाईँले छुटकारा पाउँदैन, तपाईँको प्रभु पैसा हो। प्रभुले रातभरि प्रार्थना गर्नुहुन्थ्यो, उहाँले रातभरको सुतालाई उहाँले बलिदान दिनुभएको थियो।
Yes. Yes, yes.
त्यसमा आज हामीले बलिदान, यो फास्टिङ, यो बोसो मात्रै बलिदान होइन। ओहो यो बोसो बलिदान दियो भने त मेरो यत्रो पेट यस्तो हुन्छ भनेर एउटा इच्छाले बस्ला, तर हामीले अझ धेरै बलिदान दिनु छ। आमेन, हालेलुया।
Yes, hallelujah.
धेरै कुराको बलिदान, पैसाको बलिदान, निन्द्राको बलिदान। कतिजना एक्लै हुँदा फुर्सद भयो कि मोबाइल, फेसबुक, टिकटक। अब हामीले यो सबै कुराको बलिदान दिनु जरुरी छ। आमेन, हालेलुया, हालेलुया।
Yes, hallelujah. Hallelujah.
बरु त्यति बेला वचन हेर्नुहोस्, बाइबल पढ्नुहोस्,
Yes, yes.